हामीले कुरा उठाउने भन्ने प्रसङ्गहरू अझै पनि छलफल र हामी सबैले स्मरणमा राख्नुपर्ने र जहाँ जुन ठाउँमा जसरी आवश्यक हुन्छ त्यो ढङ्गमा हामीले पार्टीको धारणा र पार्टीको लाइन राख्नुपर्ने हाम्रो जिम्मेवारीको विषय छ। र हामी राजनीतिक रूपमा अत्यन्त स्पष्ट छौँ र हाम्रो पार्टीको परिचय भनेको वास्तवमा स्पष्टता हो। अरू धेरै राजनीतिक दलहरू अत्यन्त विचारमा अस्पष्ट र सिद्धान्तमा तिनीहरूले कुनै पनि प्रकारको सामान्यभन्दा सामान्य धर्म पनि निर्वाह नगरेको हामीले देखिरहेका छौँ। एउटा अब आश्चर्य त के भनौँ, तैपनि अब अर्को शब्द झट्टै आएन। अघिल्लो दिनसम्म एउटा पार्टी र तुरुन्तै त्यो पार्टी परित्याग गरेर अर्को पार्टीबाट उम्मेदवारी दिएका प्रसङ्गहरू हामी सुन्छौँ, हामीले सुन्दैछौँ। यो अत्यन्त पुँजीवादी राजनीतिले कस्तो विकृत रूप लिँदैछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। के यो सम्भव छ? यतिसम्म निकृष्टता, यतिसम्मको सिद्धान्तहीनता के हामीले अपेक्षा गरेका हौँ? यो पनि एउटा अत्यन्त शोचनीय विषय हो। किन यति साह्रो विचारमा, सिद्धान्तमा, नैतिकतामा हाम्रो नेपाली समाज अड्न सकेन? अहिलेको साँचो अर्थमा सङ्कट भनेको सिद्धान्तमा, विचारमा नेपाली समाज अड्न नसक्नु, नेपाली राजनीतिक दलहरू अड्न नसक्नु, त्यो गम्भीर एउटा चिन्ताको विषय हो। यही ढङ्गमा स्खलित हुँदै गएको खण्डमा नेपाली समाजले कस्तो रूप भोलि लिएला भन्ने खालको त्यो पनि एउटा चिन्ताको विषय छ। र अर्को अब एक खालको हिरोइजम नेपाली समाजमा स्थानीय तहको निर्वाचनमा एक चरणमा हामीले देखेका थियौँ र अहिले कुनै व्यक्ति विशेषलाई एक खालको देवताको रूप दिइदिने र त्यो खालको त्यही आएको खण्डमा नेपाली समाजमा कायापलटै हुन्छ, त्यो खालको अभिव्यक्तिहरू पनि हामी सुन्दैछौँ, चित्रण पनि हामी देख्दैछौँ, पाउँदैछौँ। यो पनि अर्को एउटा एक खालको भनौँ जाली काम हो, फट्याइ हो र यो पनि धुर्त्याइ हो र साथसाथै नेपाली समाजलाई कहिल्यै उठ्न नदिने देवत्वकरणको जुन हिजो राजतन्त्र हुँदा, राजा हुँदा एक दुई राजाले, यस्ता राजाले गर्दा हामीले दुःख पायौँ भन्यौँ, फेरि पनि त्यही देवत्वकरण र साथसाथै राजा घोषणा गर्ने, अब भोलि मौका पाएको खण्डमा तिनीहरूले बादशाह नै घोषणा गर्ने हुन् कि भन्ने शङ्काको विषय छ। यो पनि अहिले हामीले सिनमा देख्दैछौँ। यो पनि गम्भीर विषय हो। राजनीतिक रूपमा हामीले हेर्दा यो सामान्य विषय होइन र यसका निर्देशकहरू को हुन्, सञ्चालकहरू को हुन् र यो को द्वारा कसरी सञ्चालित हुँदैछ भन्ने पनि अर्को एउटा शोचनीय विषय हो। र यी सबै घटनाहरू स्क्रिप्टेड भनिएको छ, अर्थात् यसको कथा पटकथा कहीँ कतै लेखिएको छ र त्यसको मञ्चन हुने गर्ने काम मात्र यहाँ हुँदैछ भन्ने अहिले एउटा चर्चाको विषय छ। भनेपछि त्यो कथा लेखक, पटकथाको लेखक, यसको निर्देशक को होला भनेर हामी सहजै अनुमान गर्न सक्दछौँ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यूले त 23-24 गतेको त्यो ग्रान्ड रिहर्सल र यसको निर्देशक स्वयं अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद हो भनेर किटानका साथ उहाँले सुरुमै हामीलाई बताउनु भएको, जनता बीचमा राख्नुभएको हो। एउटा विषय यो भयो। अर्को, यो निर्वाचनमा अब सुरु हुँदैछ तर चटके प्रवृत्ति जुन हामी देख्दैछौँ, यो पनि विचारबाट नेपाली समाजलाई एकदम टाढा राख्ने, सिद्धान्त च्युत बनाउने र साथसाथै सिद्धान्त विचारतिर आँखा नलगाऊ है, उतातिर ध्यान नदिनु, यस्तै चटक चटकमा भुल्दै जानु अनि यहाँ परिवर्तन, आमूल परिवर्तन त निकै परको कुरा भयो, सामान्य परिवर्तन समेत नदेखाउने, भोग्न नदिने, त्यो पनि षड्यन्त्र हो। यो षड्यन्त्रलाई हामीले चिर्नै पर्छ। यस्तो चटक्के प्रवृत्ति, यस्तो एकदम स्क्रिप्टेड कुराहरूमा लफलफीमा लाग्ने, यो पनि गम्भीर धोका पाउने एउटा लक्षण हामी देख्दैछौँ। र हामीले 23-24 गते टिओबी भनेर देख्यौँ, फ्री टिबेटवालाहरूको गतिविधिहरू देख्यौँ। यी सबै सङ्केतहरूले के बताउँदैछ भने नेपाली समाजलाई उठ्नै नदिने, नेपाली समाजमा शान्ति पटक्कै नदिने, यहाँ खलबल्याइराख्ने र साथसाथै नेपाली जनतालाई अल्मल्याइराख्ने त्यो खालको पनि अहिले सङ्केतहरू हामी पाउँदैछौँ।